केटीको आर्टमा चलेको हो पनि भने सुरु सुरुमा कमेन्ट आउँथ्यो, याद गर्नुहुन्थ्यो त्यो भ्लगहरू हेर्दाखेरि पनि?
हजुर हजुर। अब यो कुरामा चाहिँ म केही नबोलौँ होला सायद, किनभने एक तरिकामा होला पनि, त्योबाट पनि कति मान्छेले चिन्नुभयो होला। तर मेरो मेन मोटिभ मैले स्टार्ट गर्ने बेलामा चाहिँ चल्नुभन्दा पनि धेरै मेरो काम देखाउनु थियो, मेरो गीत सुनाउनु थियो होइन। अब योमा अब यस्तो कमेन्टहरू त आउँछ, यो भन्दैमा म डिमोटिभेट त हुँदिनँ, तर अब ठिकै छ, सोच्नेले सोच्न पाइयो। कतिलाई त्यस्तो लाग्छ भने म चेन्ज गर्नु पनि भन्दिनँ होइन, सोच्न पायो। उहाँहरूको दिमागले जति भ्याउँछ त्यति सोच्नुहुन्छ होइन। मैले त्योभन्दा धेरै बुझ्नु बुझ्नु भनेर बुझाउन पनि सक्दिनँ नि त। ठिकै छ, जे होस् अब हेल्प चाहिँ भयो है। अब हो भएकै होइन पनि भन्दिनँ, तर मेरो मोटिभ चाहिँ अब केटीको आर्टमा चल्छु भन्ने मोटिभ चाहिँ होइन। तर अब भ्लग हामीले रमाइलोको लागि गर्थ्यौँ, हुँदा गर्दा गर्दा भयो, चल्यो, भ्युजहरू आउन थाल्यो। अब त्योमा त मैले रोक्न पनि मिलेन। 14 वर्षको थिएँ, भ्युजहरू आइरहेको थियो मजाले। अब त्यो स्टेटमा मैले त्योभन्दा धेरै मैले पनि बुझ्न सकिनँ होइन, यो गर्नु हुँदैन मैले भन्ने म त्यतिखेर सचेत थिएन भनौँ। अब अहिले आएर थाहा हुने बेला मैले धेरै कुराहरू फिल्टर गर्न खोज्छु, कति कुराहरू देखाउने नदेखाउने कुराहरू अहिले त बुझिन्छ, तर त्यो बेला अलि अबुझै थियो भनौँ म पनि। तर त्यो जानी बुझी स्ट्राटेजी लगाएर भ्युज कमाउँछु भनेर चाहिँ गरे होइन मैले।
अनि त्यो थियो भने त अहिले छैन त, अहिले सकिनु पर्ने हो नि त, झन् अहिले डिमान्ड किन बढ्थ्यो के के हो?
अब यो त दाइ कसरी भनौँ हजुरलाई, अब सबैलाई बानी पनि परिसक्यो नि त, एउटा भ्लग हेर्ने सँगै देखिराख्ने, उहाँहरूको कुरा पनि बुझ्छु मैले, तर अब सिचुएसनै त्यस्तै छ, अब पुस गर्नु मिल्दैन नि त, किनभने जसको बारेमा कुरा गर्दै हुनुहुन्छ उहाँको पनि आफ्नै लाइफ छ होइन, पढ्नु पऱ्यो, काम गर्नु पऱ्यो, करियरमा फोकस गर्नु पऱ्यो उहाँले पनि होइन, मेरो मात्र कुरा होइन।
लाइफ छ पक्कै पनि, पक्कै पनि।
अब मैले मेरो स्वार्थको लागि अथवा मेरो भ्युवर्सको स्वार्थको लागि उहाँलाई आउनुहोस् फेरि भ्लगमा भन्न मिल्दैन नि त, त्यही भएर
त्यति बुझ्ने भइसक्नु है, यो सबै समयले सिकाएको हो।
सङ्गतले भनौँ, समयले पनि सङ्गतले पनि, अनि अब सिचुएसन पनि भनौँ, अलिकति बाध्य हुनु पऱ्यो सिक्नलाई होइन, नसिकेर त हुँदै भएन, सिक्नै पऱ्यो हजुर।
भएन अब, पक्कै पनि। अतीतले अथवा पास्टले कतिको सताउँछ, कतिको पिरोल्छ?
मलाई त्यस्तो पिरोल्दैन दाइ, भन्नु नै पर्दा चाहिँ अब म एकदम के भन्नु अलिकति चङ्खे छु क्या दाइ, अलिकति धेरै नै एनर्जी छ मेरो मभित्र, अहिले देखिरहेको छैन तर अब अहिले एकदम शान्ति भएर बसेको छु, तर एनर्जी मसँग एकदमै धेरै छ। अब कुनै न एक दिन आउँछ होला जुन दिन चाहिँ म थाहा बसेर पछाडिको बारेमा सोध्छु, तर अहिलेको लागि त्यो बेलै आएको छैन जस्तो लाग्छ दाइ। जस्ट 18, अब अहिलेबाट म पास्टको कुरा कोटाएर टेन्सन लिनु त भएन नि। अब मेरो आफ्नो एउटा मेन्टल हेल्थ राइट ठाउँमा राख्नु पऱ्यो, किनभने सपना ठुलो छ, त्यही भएर अब मैले चाहिँ अगाडि नै हेरिरहेको छु भनौँ।
पक्कै पनि। के छ सपना?
सपना त एउटा एकदम राम्रो मान्छे सुरुमा चाहिँ मैले पहिला पहिला अब त्यो बच्चामा भन्थेँ के बन्नु छ भन्दा राम्रो मान्छे, अहिले म त्यही ठाउँमा फर्किएँ फेरि, बिचमा के के भयो है म खतरा हुन्छु भनेर, अहिले फेरि आएर एउटा स्टेटमा आएर अहिले चाहिँ मलाई एकदम असल छोरा अनि राम्रो मान्छे बन्नु मन छ, राम्रो अब सन्देश दिनु मन छ मान्छेहरूलाई, एउटा आफ्नो सङ्गीतबाट एउटा आफ्नो आर्टबाट। बिचमा अलिकति हराएको थिएँ, अलिकति हुन्छ नि त्यो
किन हराउनुको कारण? टु बी अनेस्ट ल, आज खुलेर बोलौँ ल आज।
खुलेर हुन्छ। हराउनुको कारण त अब सबै कुरा एकैचोटि भयो, जस्तै अब गीत चल्यो, ठाउँ फेरियो, एक्लै बस्न थालेँ, फ्यामिलीबाट टाढा।
जस्तै
म कस्तो भइरहेको थिएँ भन्दा त अब घरबाट काठमाडौँ आएर काठमाडौँमै घर खोजिरहेको थिएँ क्या दाइ, बुझ्नुभयो? एउटा बानी हुन्छ नि त परिवारसँग बस्ने, अनि आफैले घरबाट बाहिर आएर यहाँ आएर घर खोज्दैछु, परिवार खोज्दैछु। अब त्यो भएपछि त अफकोर्स चित्त दुख्छ, किनभने मैले एउटा माया पाइरहेको हुन्छु, मैले त्यही माया यता यहाँको मान्छेहरूसँग एक्सपेक्ट गर्छु, तर मैले त्यो पाउँदिनँ।
पक्कै पनि।
अनि मैले अब मेरो अब कसरी भनौँ साथीहरूमा मम ड्याडको माया त खोजेर पाउँदिनँ नि त। अनि त्यो बेला अलिकति जसको पनि कुरा सुन्ने, अनि एउटाले आएर एउटा सजेसन दिइदिन्छ, यो गर्नु, कपालमा रातो हान्थेँ हानिदियो, बुझ्नुभयो नि त। एउटा अब गाइड गर्ने मान्छेको कुरा सुनिएन, अरूको कुरा धेरै सुनियो भनौँ। त्यो हुने बेलामा अलिकति हराएँ म बिचमा, कसरी भनौँ अब त्यो कन्सियस पनि थिएन क्या दाइ म, अलिकति त्यो क्लियर थिएन क्या दिमाग, एकदम छिटो भइरहेको थियो सबै कुरा।
करियर कन्सियस
दिमागमा गीत निकाल्ने मात्र थियो, म्युजिक भिडियो बनाउने मात्र थियो। अनि अब त्यो प्रोसेसमा आफूसँगै मनमा नै कुरा गर्न बिर्सिएँ भनौँ। त्यो एउटा स्टेटमा गएर चाहिँ अब कहिलेकाहीँ त राति सुत्ने बेलामा मनमा नै कुरा गरिन्छ नि, म चाहिँ कुन स्टेटमा थियो भने त्यो पनि हुन्थेन क्या। एकछिन टोइलेटमा बस्ने बेलामा अलिकति सोचिन्थ्यो होइन, ए के भइरहेछ भनेर। तर त्यो बाहेक अरू 24/7 अरू मान्छेसँग वरिपरि सधैँ मान्छे हुने, सेल्फ टाइमै नहुने, अनि जसको पनि कुरा सुन्ने, त्यो भएको थियो बिचमा। त्यसले गर्दा चाहिँ अलि प्रोसेसमा के भन्छ अलिकति दरार आइरहेको थियो।
अनि धेरै ठाउँमा चाहिँ कुरा केही पनि आएको थियो, जब एउटा चर्चा पाइसकेपछि मान्छेहरूले खोज्छन् पनि, अनि त्यसपछि कुरा पनि काट्छन् होइन।
हजुर।
अनि फेरि हामी राम्रो कुरालाई चाहिँ त्यति याद गरेँ, नराम्रो कुरा ठ्याक्कै माइन्डमा बस्छ क्या।
हजुर।
अनि ठ्याक्कै जब भाइको ग्याप भयो, भ्लगहरू पनि त आएन नि त, अनि त्यहाँ धेरै कमेन्ट अथवा धेरैजनाको चाहिँ के थियो भन्दा चाहिँ ब्रेकअप भयो, त्यसलाई ब्रेकअपको टेन्सन फ्रस्ट्रेसनमा छ टाइपको कुराहरू थियो
होइन होइन होइन, त्यस्तो होइन। खासमा म चाहिँ त्यो कुराले भन्दा पनि धेरै मलाई आफ्नै कुराले नराम्रो लागिरहेको थियो। मैले ब्रेक लिएको चाहिँ होइन, त्यो म ब्रेक भन्दिनँ त्यसलाई। त्यो एउटा अब ट्रान्जिसनको बेलामा अलिकति जति यस्तो भयो त्यति धेरै बाउन्स हुन्छ नि त दाइ। त्यो अलिकति मैले एक स्टेप ब्याक मात्रै ल्याएको हो। त्यो भनेको अब सधैँ मैले आफूले नसके पनि म पुस गरिराख्न सक्दिनँ नि त। एक स्टेप ब्याक लिएर अलिकति रेस्ट लिने अनि अझ नयाँ कुरा सिक्ने। जस्तो यो कमिला भन्ने गीतमा मैले मेरो सबै नयाँ कुरा लगाइरहेको छु क्या दाइ।
जस्तै।
नयाँ जस्तो राइटिङ लिरिक्सदेखि लिएर मेलोडीहरूदेखि लिएर एकदम डिफ्रेन्ट छ मैले पहिला गर्ने भन्दा। अनि यो गीत मेरो पहिलो गीत हो दाइ लाइफको बारेमा, अरूलाई अलिकति सन्देश दिने टाइपको मेरो पहिलो गीत हो दाइ कमिला। त्योभन्दा अगाडि त म माया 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 थियो, किनभने त्योभन्दा अगाडि माया माया थियो होइन दाइ। अब अहिले बुझ्दै गयो सबै कुरा, त्यही अनुसारको गीत पनि बन्दैछ। त्यही हो भनौँ
के रहेछ लाइफ थोरै अलिकति बुझेअनुसार चाहिँ, अलिकति बुझेअनुसार।
लाइफ दाइ। म आफूले आफूलाई बुझेअनुसार चाहिँ दाइ खोला जस्तै भनौँ, खोला त्यहीँ छ तर त्यहाँ छैन क्या दाइ, बुझ्नु भएन? सधैँ बगि नै रहेको हुन्छ नि त। त्यो खोला त्यहीँ छ, त्यो खोला त्यही हो तर त्यो कहिले पनि त्यही खोला होइन खालको क्या दाइ। म त्यही हो तर म कहिले पनि त्यही होइन, सधैँ चेन्ज भएर हुन्छ। परिस्थिति समय अनुसार हरेक कुराहरू बदलिरहेको हुन्छ। हेर्ने बेलामा चाहिँ मै हो तर चेन्ज भइरहेको हुन्छ। म आफूले आफूलाई चाहिँ एउटा खोलाको रूपमा हेर्छु दाइ, होइन
राइट इक्जाम्पल साँच्चै नै। हेर्दाखेरि त्यो बागमती खोला, तर त्यो खोला कहिले खोला आफै होइन कि, त्यहाँ बगिरहेको छ नि त, एउटा नाम मात्र हो त्यो।
आफै होइन।
नाइस, सही कुरा यो चाहिँ चित्त बुझ्दो।
नयाँ गीत यही बारेमा आउँदैछ दाइ। हजुर, अर्को गीत the river is the same river but never the same river भन्ने एउटा मेरो साथीले लेखेको पोएम हो यो। म यसको क्रेडिट लिँदिनँ, मेरो साथीले लेख्नु भएको हो। अनि मैले चाहिँ यही कुरालाई अब नेपालीमा आफूसँग रिलेट गरेर निकाल्न लागेको छु। अर्को चाहिँ
नाइस। सो चाइना गएपछि केही एउटा दुइटा नयाँ कुरा सुने जस्तो लाग्थ्यो, यदि म गलत होइन भने।
भन्नुहोस् न।
सुने मात्र हो, मैले साँच्चै टु बी अनेस्ट हेरेको पनि छैन, रिसर्च पनि गरेको छैन, झुट बोल्नु पनि हुँदैन। कोहीसँग अफेयर?
अफेयर त नभनौँ दाइ, त्यस्तो त होइन होइन। काम गरिरहेको छु म धेरै मान्छेहरूसँग। अब अहिलेको लागि यो बारेमा कुरै नगरौँ जस्तो लाग्छ दाइ। जस मलाई हेल्प गर्ने मान्छेहरू हुनुहुन्छ, राइट टाइम आउँछ दाइ, त्यो बेला चाहिँ अब खुलाउँछु यो कुरा राम्रोसँग।
राइट टाइममा आउँछ।
अहिले अब जसमा भ्लगहरू त बनाइरहेको छु, तर आफूले भन्दा चाहिँ अलिकति अहिले यो राइट टाइम होइन, किनभने पहिला यही गल्ती गरे अब मलाई दोहोऱ्याउनु छैन दाइ।
गाह्रो छ है, केही चिज बोलिहाल्नु भोलि नहोला अर्को अब्जस।
अँ एकदम गाह्रो दाइ। अब त्यो
त इन्जोय गरिरहनु भएको छ अहिलेको टाइमलाई?
हजुर म इन्जोय चाहिँ गरिरहेको छु दाइ। आफ्नो लागि एउटा त्यो सपनै यही थियो नि त दाइ, मैले बच्चैबाट खोजेको कुरा यही, अनि अहिले आएर मलाई मन पर्दैन भन्नु पनि मिल्दैन नि त। मलाई चाहिएको हो, मलाई एकदम अटेन्सन चाहिने, एकदम मान्छेहरूले मलाई चिनोस्, मान्छेहरूले मेरो कुराहरू बुझोस् सुनोस् भन्ने थियो नि त सानैबाट। अब अहिले त्यो कुराहरू भइरहेछ, त्योसँगै अब टफ कुराहरू पनि आउँछ, हरेक राम्रो कुरा छ नराम्रो कुराहरू त आउँछै आउँछ,
के छ टफ कुराहरू आउँछ लाइफमा, आइरहेछन् जस्तै सुनौँ न।
आइरहेछ दाइ हल्का फुल्का। एउटा चाहिँ मेन भनेको दाइ मलाई फ्यामिलीसँग बस्नु मन छ पोखरामा आनन्दले, त्यो चाहिँ म पाइरहेको छैन किनभने ब्यान्ड छ, ब्यान्डसँग प्र्याक्टिस काठमाडौँमा, गीतहरू यतै बनाउनु पऱ्यो सबै कुरा, यो एउटा कुरा भयो। मेन चाहिँ मलाई गाह्रो बनाउने भनेको यही कुरा, अलिकति विक बनाउने भनेकै मेरो एक्लै फ्यामिलीसँग बस्न पाइनँ भन्ने कुराले मात्र हो।
फ्यामिली
अरू त दाइ मलाई केही छैन, अरू त म सिकिरहेको छु, गल्तीहरू गरिरहेको छ, ठिक छ
मिस हुन्छ है? फ्यामिली के कुरा मिस हुन्छ धेरै?
एकदम।
त्यो हुँदै सँगै बसेर खाना खाने कुराहरू होइन। अब हाम्रो फ्यामिली एकदम क्लोज पनि छ कि एकअर्कासँग, फ्रेन्डली एकदम, बाबा मम्मी एकदम कुल। अनि त्यही हो, मेन चाहिँ एब्सेन्स हुन्छ नि त एउटा, अब एक्लै बसेर खाना खाइराख्दा यता त्योहरू कुराहरू चाहिँ एकदम मिस हुन्छ भनौँ। घरमा अब सँगै टिभी हेरेर बस्ने बानी होइन बाबा मम्मीसँग, त्यही त्यस्तो कुराहरू चाहिँ मिस हुन्छ।
अनि यो एजमा त जे भए पनि 18 कति नै धेरै हो र होइन, देख्दा पो अब ठुलो देखिने, तर यस्तो हिसाबले धेरै सानो हो नि त। तर साँच्चै यो टाइम चाहिँ बाबा मम्मीको त्यो ठाउँ त्यो घर लास्ट टाइम मिस हुन्छ है हुन चाहिँ।
एकदम
जतिसुकै सुख अथवा खुसी मिले पनि हुन त एउटा सफलता पाइरहेको छ, तर यता कता सायद सँगै भइदिए भए त्यो खुसी डबल हुन्थ्यो होला है।
हो, एकदम सँगै भइदिए भए चाहिँ हराउँथिनँ पनि होला दाइ बिचमा।
है
त्यो एउटा बाबा मम्मीको स्याडोमा भएको भए चाहिँ अलिकति कन्ट्रोल चाहिँ हुन्थ्यो होला आफूमा, तर त्यो बिचमा अलिकति
ट्र्याकभन्दा बाहिर गयो भाइ
ट्र्याकभन्दा बाहिर भन्दा नि अलिकति जहाँ गुलियो त्यहाँ गुलियो खालको नयाँ गीतमा त्यसकै बारेमा लेखेको छु।
है। भनेपछि पछिल्लो समय अब आउने गीतहरू सबै लाइफलाई रिलेटेड छ, आफ्नो लाइफमा घटेको घटनाहरूसँग रिलेटेड छ।
अहिलेसम्म सबै आफ्नो लाइफमै घटेको कुराहरू लाई लिएर लेखेको छु। अब चाहिँ मेरो र यो सोसाइटीको बारेमा हामी के गरिरहेछौँ, कसरी बाँचिरहेछौँ, यही कुरालाई अलिकति छर्लङ्ग पारिदिने क्या दाइ। जस्तो अब फर इक्जाम्पल मेरो अब अर्को एउटा गीतमा मैले के को बारेमा लेखिरहेको छु भन्दा हामी सबैजना एकदम सोसलाइज हुन कम गरिरहेको छौँ। तपाईँ त्यहाँ बस्दै हुनुहुन्छ, म यहाँ बस्दैछु, हाम्रो हातमा फोन छ, त्यो फोनमा हामी केही चलाएर हुँदैनौँ, त्यो पनि हामी त्यो यत्तिकै, बुझ्नु भएन। अब मुखमा एउटा घमण्ड छ दाइ, तर मनभित्र डर छ क्या, बुझ्नुभयो, इन्सेक्युरिटी छ क्या। मुखमा चाहिँ अलिकति यस्तरी बस्छु म खालको होइन, क्याफेहरूमा गयो यस्तरी, मनभित्र चाहिँ डर छ क्या, मलाई मान्छेहरूले के देखिरहेछ, के सोच्छ मलाई हेरेर, जज गरिरहेछ कि मेरो कपडा कस्तो छ होइन, हो त्यस्तो कुराहरूको बारेमा छ अरू गीतहरू त्यसो लेख्दैछु।
यो एजमा यो सबै चिज के समयले सिकायो?
समय, मैले अघि भने नि दाइ, समय पनि हो, बाध्यता पनि हो।
कति मिठो मिठो कुरा के आज साँच्ची बेग्लै कुरा। मैले चाहिँ भाइ आएछ अब हल्का रमाइलो कुरा होला अब सोचिरहेको थिएँ क्या, तर डेप्थमा गइरहेछौँ आज हामी लाइफको बारेमा। जोसँग भ्लगहरू तपाईँको कन्टिन्यू भइरहेको छ नि अहिले, अथवा चाइना हुँदाखेरिको भ्लगहरू हेर्ने हो भने त्यहाँ धेरैजनाले धेरै वेले हेरिरहेका छन् क्या।
हजुर,
तपाईँ चाहिँ कुन वेले हेरिरहनुहुन्छ त्यो भ्लगलाई? अझ यो टाइम हो अहिले मैले भ्लग गरेको छु त्यति मात्र हो अथवा इन फ्युचर हेरौँ केही राम्रो हुनसक्छ? सम्बन्ध के हो भन्ने प्रश्न सोधिरहेछ क्या, आखिर के हो त सम्बन्ध भन्ने प्रश्न छ, यसको जवाब?
यस्तो हो दाइ, मलाई चाहिँ मेरो भ्लग चाहिँ मान्छेहरूले सिरिज जसरी हेरिदियोस्, सिरियल जसरी हेरिदियोस्, त्यहाँ अब को के हो, अब अफकोर्स क्वेसन त आउँछ, तर मैले मेरो भ्लग बनाइरहेको भनेको इन्टरटेनमेन्टको लागि मात्र हो।
हो।
त्यो कुरा चाहिँ होइन, फर्स्ट कुरा के दाइ। अब कसरी बुझाउँ है तपाईँलाई, अब जेठालालको रियल नाम जेठालाल होइन नि त दाइ, बुझ्नु भएन, त्यति हो क्या होइन।
ओके।
अब योभन्दा धेरै म यो बारेमा भन्दा पनि भन्दिनँ, तर देखाइरहेको छु राम्रो कुरा। राम्रो कुरा कुन सेन्समा भन्दा गुड क्वालिटी छ एउटा कुरा, मैले क्वालिटीमा पुस गरिरहेको छु। मान्छेहरूले, भ्युवर्सहरूले सोध्नुपर्ने त्यो कुरा हो क्या।
होइन त मैले कमेन्ट पनि देखेँ होइन, लाइक भ्लगिङमा क्वालिटी वाइज यति मेन्टेन कसैले गरेको थियो भने पहिला सिसान बान्या थियो भने अहिले श्रीको छ भनेर पनि कमेन्ट देखेँ क्या मैले।
एकदम ठुलो कम्प्लिमेन्ट हो त्यो चाहिँ। तर म सिक्दैछु दाइ अझै पनि। म सिसान दाइसँगै कति कुराहरू सोधेर मैले क्यामेराहरू ल्यायो, सिसान दाइले यो क्यामेराले यो गर, त्यही भएर पनि अलिकति इन्फ्लुएन्स देखिन्छ। इन्फ्लुएन्स भयो किन सिसान दाइकै भ्लग हेरेर हुर्क्या हो एउटा कुरा त अझै पनि हेरिरहेको हुन्छ हामी होइन। तर अब अहिले मैले मेन फोकस चाहिँ क्वालिटी होइन, क्वान्टिटीभन्दा धेरै क्वालिटी के को बारेमा हो मेन भनेको। मैले भ्लगमा चाइनामा मैले अब फेरि यो कुरा आउँछ, मैले चाइनामा गएर गर्लफ्रेन्ड देखाएको होइन, चाइनामा मलाई चाइना देखाइरहेको छु मैले, कसरी चल्छ यहाँ, त्यो कुराहरू चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ। मेन त्यो भ्लग कुन कुन क्यारेक्टरले गरिरहेछ भन्दा पनि के देखाइरहेछ, कसरी देखाइरहेछ चाहिँ मेन कुरा हो दाइ। तर अब त्यो जहाँ पनि त्यस्तै हो दाइ होइन, आफ्नोभन्दा अरूको कुरामा धेरै चासो लाग्छ, मलाई पनि लाग्छ। अब कसैको के हल्का कुरा आइरहेछ भने के भइरहेछ भन्ने कुरा त हुन्छ, तर मेन मैले देखाउनु खोजेको चाहिँ क्वालिटी कन्टेन्ट र अलिकति नलेज, के के छ त्यो ठाउँमा, कसरी मान्छेहरू बस्छ होइन, के के कामहरू गर्छ, नेपालभन्दा कतिको फरक छ, नेपाल राम्रो कि चाइना राम्रो, अनि मलाई चाहिँ नेपाल राम्रो लाग्छ पुरै कुरा हेरेर। मैले त्यो भ्लगबाट पनि त्यही देखाउन खोज्दैछु होइन, मान्छेहरू कतिको फ्रेङ्क छ, कतिको फ्रेन्डली छ, त्यस्तो कुराहरू चाहिँ म्याटर गर्छ जस्तो लाग्छ त। एउटा भ्लग भनेको चाहिँ त्यो मेन अब कसले गरिरहेछ भन्दा त्यो त दुईजना क्यारेक्टर हो, उनीहरू दुईजनाको काम भनेको त्यो स्टोरीलाई न्यारेट गर्ने हो। स्टोरी कसरी गइरहेछ, एउटा चाइनामा एउटा नेपाली 18 वर्षको केटाको लाइफ कस्तो हुन्छ, ऊ घुम्न गइरहेछ, ऊ कसरी बसिरहेछ त्यहाँ, त्यो चाहिँ मेन स्टोरी हो। को केटा भन्दा पनि केटा छ, त्यो केटाले कसरी काम गरिरहेछ, कसरी मान्छेहरू चिनिरहेछ, नयाँ लिङ्क बनाइरहेछ, त्यसपछि त्यहाँ बसेर एउटा गीत बनाइरहेछ एक्लै, एकदम त्यो अब आफै मान्छेहरू चिन्दै जाँदै फुल प्रडक्सन हाउसमा कसरी काम गरिरहेको छ त्यो केटाले होइन, 70 जनाको टिम कसरी बनायो उसले चाइना गएर, यो कुरामा चाहिँ चासो हुनुपर्छ जस्तो लाग्छ दाइ। को केटीसँग गयो होइन, प्लेनमा गयो कि बसमा गयो भन्दा पनि होइन।
त्यो चाहिँ तर लाइक सिस्टम वाइज कम्पेयर गरौँ न अलिकति, नेपाल र चाइना के फरक पाउनुभयो?
नेपाल एकदम फ्री छ दाइ, चाइना एकदम ट्र्याकमा छ क्या दाइ। तर हामी मान्छे भनेको यसो सिधा हिँड्न सक्ने मान्छे पनि हो, हामीलाई सबै कुरा गर्न मन लाग्छ। तर चाइनाको राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ।
बेस्ट कुरा के लाग्यो?
मान्छेहरू डिसिप्लिन्ड छ, बेस्ट कुरा दाइ।
नराम्रो चाहिँ?
नराम्रो कुरा कन्ट्रोल्ड भइदियो क्या धेरै, मेन क्यामेरा जताततै यस्तै हुन्छ दाइ। हो यहाँ हामी कति सोचेर बोल्छौँ नि त, केही प्याट्ट भनिदिने हो कि यही हुन्छ क्या दाइ। हरेक स्ट्रिटमा हरेक खम्बामा एउटा सिसिटिभी, तपाईँले जेब्रा क्रसिङ क्रस गर्दै हुनुहुन्छ, एक सेकेन्ड ढिलो भयो भने तपाईँको पोइन्ट्स काटिन्छ, बुझ्नुभयो? त्यो पोइन्ट काटिँदै गयो भने तपाईँले ब्याङ्कमा लोन पाउँदैन, कति कुराहरू हुन्छ क्या, गेम जस्तो छ क्या चाइना। तर एक हिसाबमा डिसिप्लिन लाइफस्टाइल राम्रो पनि हो, तर मान्छेलाई आफ्नो अनुसार बाँच्न पाउने एउटा राइट चाहिँ हुनुपर्छ जस्तो लाग्छ, जुन चाहिँ नेपालमा छ दाइ। हामीले धेरै कम्प्लेन गर्छौँ, तर अब हामीले जुन हिसाबको लाइफ पाइरहेछौँ दाइ नेपालमा, हो डेभलप छैन हुनु होइन, सुधार्नु पर्ने कुराहरू धेरै छ, तर हामीले एकदम बेस्ट लाइफ पाइरहेछौँ दाइ बाहिरभन्दा चाहिँ। किनभने म 3 महिनामा मैले देखेअनुसार होइन, मेरो साथीहरू छ क्या दाइ, पुरै दुनियाँ डुलेको साथीहरू छ बाहिरकोहरू, उनीहरूको लागि बेस्ट ठाउँै नेपाल हो, बेस्ट सिटी नै पोखरा हो। म वर्ल्डभरि गएँ, मलाई पोखरा जस्तो कुनै लाग्दैन भन्ने मेरो विदेशी साथीहरू छन् क्या, उनीहरूले सबै कुरा देखेर आयो हो नि त। मलाई चाहिँ अब यो कुरा हामी यहाँ बसेको नेपालीहरूलाई पनि होइन बुझाउन मन लाग्छ भनौँ, नेपालमै बसेर पनि गर्न सकिन्छ, सधैँ सधैँ सरकारको भर गरेर नि हुँदैन होइन, हातखुट्टा छ, दिमाग छ, मुख छ होइन, गर्ने खाने गर्न सकिन्छ जस्तो लाग्छ दाइ मलाई।
पक्कै पनि।
तर सिचुएसन पनि हो, कतिको गाह्रो पनि हुन्छ होइन, तर अब मेनली चाहिँ आफूले गर्नुपर्ने रहेछ।